ल जितो भएर त ल ऊ चढिरहेछ हेर्नु न, यो बित्ता नापिरहेछ बाघ। सो गाइज हामीले चाहिँ आँप ल्याइसक्यौँ, हेर्न सक्नुहुन्छ कति धेरै आँप छ। दिमाग त तिम्रो त कन्डोमै छ। सो गाइज बिहान बिहान हामीले टिकटक पनि बनाइसक्यौँ, पसिना पनि अलिअलि आएको देखिनु सक्नुहुन्छ। हामीले एउटा लोकेसन यहाँ बनायौँ, एउटा यहाँ, अर्को यहाँनिर। हाम्रो टिम यी टिकटक बनाउने टिम हेर्नु न कस्तो प्रोफेसनल केटाहरू क्या, होइन सब प्रोफेसनल हो क्या। एउटा म्युजिक म्यान, एउटा क्यामेराम्यान। बिहान बिहानै फेरि कति बजिरहेछ? 8 बजिरहेछ। 8 6 भयो। How do you know? ए नयाँ घडी छ नि त भाइको। ल ल जितो भएर त ल ल।
अस्ति नै रुन्थ्यो घरभित्र बसेको।
अँ।
खेल्ने आइज, खेल्ने आइज।
सो हब एन्ड अल गाइज, सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भ्लग। कस्तो देखिरहेको छ क्वालिटी? म चाहिँ हल्का अँध्यारोतिर बसिरहेको छु, त्यही भएर कालो देखिरहेको होला, तर मान्छे त म सेतो छु। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि ए हेर्न सक्नुहुन्छ यता, ए अझै बुझ्नु भएन होला, ल म आफै भनिदिन्छु। हामी चाहिँ माछा मार्न जान लागेको अहिले भर्खरै होइन। हाम्रो भाइहरू 1 2, अर्को भाइ चाहिँ उता आँप खाने भन्ने प्लान पनि बनेको छ हाम्रो, त्यही भएर नुन खुर्सानी पिन्नुको लागि जाँदैछ होइन। हाम्रो भाइहरू चाहिँ फेरि कच्चा किन बोकेको भाइ भन्देऊ त?
माछा काट्न।
ए माछा काट्न होइन, भन सिरियसली।
घाँस काट्न भाइ।
घाँस काट्न। उनीहरू चाहिँ फेरि खतरा कामदार पनि हो क्या उनीहरू। अब माछा मारिसकेपछि घाँस पनि काट्नु जाने रे क्या, मासतिर जङ्गल पनि त्यतै पर्छ नि त। जे होस् बबाल हुनेवाला छ आजको भ्लग चाहिँ गाइज, सबैजनाले सब्सक्राइब हानिदिनु होला। ए आँप यहीँ छ फेरि, आँप टिप्दै गरौँ त हामी त्यतिखेरसम्म। ल कहाँ कहाँनिर?
उहाँ दामी पाइन्छ हौ, काँचो पनि कस्तो मिठो छ। उ त त्यो के अरे, ठ्याक्क त्यो के अरे होइन, यता चल्ने ठाउँ थिएन हो त्यहाँनिर, त्यो के अरे यस्तो मिठो छ त्यो आँप।
अब आँप चाहिँ हामीले यहाँबाट लग्ने भनेको थियो मैले चाहिँ, अब भाइहरूले चाहिँ उतै देखेको छ अरे, कतातिर छ हेरौँ, त्यतै गएर अब आँपहरू टिपाउँला अनि खाइदिउँला। गाइज भाइले चाहिँ नुन खुर्सानी पनि ल्याइसक्यो। ए नुन खुर्सानी हेर्न सक्नुहुन्छ।
वाउ।
ओ ल सपरा सपरा सब बोकेर सबैजना टोलीहरू अगाडि बढिरहेछ।
पहिला घाँस काटेर आउँ है।
हुँदैन भाइ, पहिला माछा मार्ने हो, त्यहाँबाट अब पछि उयो गर्ने हो त, माछा भागिहाल्छ नि फेरि।
म आएपछि माछा भएको।
हाम्रो भाइहरू चाहिँ आँप टिप्नुको लागि जाँदैछ।
यहीँ राखे कच्चा ओइ।
अब भाइहरूले लिएर आउँछ आँप, त्यहाँबाट हामी जम जम तपाईँहरूलाई देखाइ देखाइ खान्छु। यहाँ हेर्न सक्नुहुन्छ नुन खुर्सानी फेरि कस्तो क्या होइन, कति बेला खान्छस् मलाई भनेर मलाई भनिरहेको जस्तो लागिरहेछ कि यो नुन खुर्सानीले। जता धेरै पाइन्छ त्यतै धेरै माछा मार्ने हो आज, खोलाको सब माछा मारेर सफा पारिदिने आज। सो गाइज हामीले चाहिँ आँप ल्याइसक्यौँ, हेर्न सक्नुहुन्छ कति धेरै आँप छ। धुएको? ए ल धुए पनि छ भाइहरूले। ल अब चाहिँ हामी खान्छौँ। मुखबाट मेरो राल चुसेको गाइज, तलबाट लेभल मिलाएर है त। ल गाइज म यो आँप चाहिँ मुकबाङ हान्दैछु, हाम्रो आफ्नै करेसाबारीमा फलेको लोकल है।
अर्ग्यानिक
नेक्स्ट लेभलको गाइज। ल सबै एकैचोटि ल भाइ, यो ल सबै एकैचोटि ल है त।
ब्यालेन्स कति गर्छु यहाँ?
सबै सुन्छ नि पब्लिकको।
सो गाइज हामी चाहिँ यहाँ खोलामा आइसक्यौँ, हेर्न सक्नुहुन्छ भाइ र म छौँ, अनि अरू केटाहरू चाहिँ उतापट्टि छ।
हाम्रो चाहिँ आज फेरि के भयो भन्दाखेरि हाम्रो माछा मार्ने प्लान क्यान्सल भयो। किन भन्दाखेरि चाहिँ पानी हेर्न सक्नुहुन्छ एकदम धेरै ठुलो छ होइन, त्यही भएर यसलाई कटाउनुको लागि सम्भव हुँदैन। अब यो पानी हल्का घटिसकेपछि चाहिँ हामी आएर माछा मार्छौँ होइन, तर आजको लागि चाहिँ हामीले क्यान्सल भएको छ गाइज माछा मार्ने चाहिँ। तर हाम्रो अर्को प्लान बनेको छ गाइज, के भन्दाखेरि त्यहाँ एउटा खतरा स्विमिङ पुल छ क्या त्यहाँबाट, अनि यहाँबाट चाहिँ अब हामी पानी कटाएर पानी लगेर त्यहाँ नुहाउनेवाला छौँ। भाइहरूलाई त्यहाँ पर सफा गर्दैछ। अब हामी चाहिँ यहाँबाट ढुङ्गाहरू हालेर उतापट्टि लग्नु खोजेको क्या। ल यो ढुङ्गाहरू यहाँ सुरुमा हालिदिउँ यसरी। ल यो भ्लग चाहिँ मैले अफ गरेर काम गर्नुपर्ने हुन्छ, नभए यहाँ राम्रोसँग प्रपरली हुँदैन। यो सब थुन्नुपर्ने छ, यो सब थुनेर अनि हल्का हल्का यहाँ पनि थुनिदिनु पर्ने छ, अनि यता पनि थुनेर अनि यहाँबाट चाहिँ कुलो सरासर जान्छ त्यहाँबाट चाहिँ। सो गाइज मैले चाहिँ यहाँनिर यति चाहिँ थुनिसकेँ होइन, अब उतातिर थुन्नु बाँकी छ। मैले यत्तिकै हातले यसरी यसरी थुनिसकेँ होइन, भाइहरू चाहिँ उता सफा गर्दैछ अरे। जोस मजा आइरहेछ। अब गर्मी डेन्जर छ, भन्नै नपर्ने गर्मी छ होइन। अब कटु सटु सबै ल्यातलुत भिजेको छ। यो कटु भिजाएर रिग्रेट भएको छैन मलाई। चपारा भएको के छ भन्छ।
उहाँ आज बालुवा थोरै होइन साह्रो गर्न।
सो गाइज अब चाहिँ हामीले यो चपरा बिना हामीले बनाउन नसक्ने भयो, त्यही भएर अब चपरा भाइहरूलाई मगाउनु पर्यो एकछिन। कुनै पनि काम गर्दाखेरि होइन टाइम लाग्छ क्या भाइ, टाइम लाएर गरेको काम। ए झ्यास पनि रहेछ गाइज यार, यतापट्टि सोरिन्छ त यो पुरै थुनेछ कि अलिअलि मात्रै झ्यास मात्रै हो त्यहाँ?
झ्यास मात्रै होला।
ए यो त सोरिन्छ यो। ल गाइज हामीले चाहिँ खासमा स्विमिङ पुल बनाउनु खोजेको चाहिँ यो कुलोमा हो, गङ्गटा मरेर बसेको रहेछ। ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो भाइहरूले सफा गर्दैछ यहाँनिर चाहिँ। यहाँनिर दामी स्विमिङ पुल बन्नेवाला छ क्या। माछा पनि रहेछ अलिअलि यहाँ, माछाको बच्चाहरू रहेछ क्या, तिमीले देख्दैन क्या, नदेख्ने खालको
छैन।
ओए माछा सर, माछा।
माछा।
अँ उहाँ हेर्नु त, पर्खिने
खोइ देखा त, खोइ खोइ
ठुलो
ठुलो
खोइ कहाँ कहाँ
आरीले गरौँ न।
उहाँ पर्खिने
गाइज माछा देख्यो हामीले यहाँ।
ओहिले
हिले हिले यस यस ओए ए सेट सेट।
कहाँ भएर कहाँ जाँदो रहेछ?
सो गाइज हिले हेर्न सक्नुहुन्छ, यो हिले कसको साइजको हो यो?
समीर।
समीर भाइ तिम्रो हो? के भन्छ? ल हामीले हिले पनि भेटाइसक्यौँ गाइज यहाँ सफा गर्ने क्रममा होइन। अब यो हिले हामीले पोलेर खान्छौँ जिले जिले।
अर्को पनि छ नि सानो, यो त मरेको हो जस्तो छ यो अहिले।
मरेको होइन, त्यति उफ्रिन्छ भाइ, यो मरेको भए कस्तो कुरा गर्छ फेरि यार।
अर्को पनि छ न त, अहिले फित्तै भागिरहेको थियो समात्दाखेरि मैले यहाँ।
हिले
म छु नि यहाँ, त्यो हिले मुजीहरू कहाँ गर्छ?
आफ्नो हिले पक्रिँदा पक्रिँदा अरूको हिले पनि पक्रिँदा।
हिले समात्नु एक्सपर्ट छ हाम्रो भाइहरू। यो खास कुलो हो यो चाहिँ खासमा।
यता
अब कुलोमा यहाँ ठ्याक्क दुवा बन्ने रहेछ, त्यही भएर हामीले अब यहाँ स्विमिङ पुल बनाएर नुहाउनु खोजेको। सो गाइज हामीले चाहिँ स्विमिङ पुल बनाइसक्यौँ, तर यहाँ चाहिँ धमिलो भइरहेको छ। अहिले एकछिनमा साङ्लो भएपछि हामी नुहाउँछौँ। हेर्न सक्नुहुन्छ यो पुरा धमिलो भइरहेको छ। भाइ यसो डुबेर देखाइदियो त। भाइ यो त त्यति कट नगरिकन हालिदिन्छु नि म त फेरि। जसले जे बोल्यो बोल्यो, मुख सम्हाल्ने फेरि अलि होइन। त्यो क्यामेरा अन हुने बित्तिकै क्या हुन्छ नि, अब तिमीहरू अफ the camera जति बोल्यो नि बोल होइन, तर यहाँ क्यामेरा अन भइसकेपछि चाहिँ गाइज मैले अघि यहाँ कुलोमा पत्करहरूले छेकेको रहेछ कि होइन, पत्करहरू सब सफा गरेको। मेरो त जुगा टाँसेर कहाँ कहाँ जुगा टाँसेर यहाँनिर जुगा टाँसेको त यहाँ पनि रहेछ भाइ, देखाउ त।
अझै छ है।
ल हेर्नु सक्नुहुन्छ गाइज जुकाई, यसले त मेरो रगत चुसेर यत्रो फुलिसकेको छ। यी हेर्नु त यत्रो सानो रहेछ, देख्यो ऊ चढिरहेछ हेर्नु न, यो बित्ता नापिरहेछ बाघ बे। यसले मेरो रगत चुसेर मरिहालेछ।
मेरो पनि, मेरो पनि।
सो गाइज हामी चाहिँ यहाँ स्विमिङ पुल भएको ठाउँमा आइसक्यौँ। ल हेर्नु सक्नुहुन्छ गाइज अर्को चाहिँ स्विमिङ पुल हामीले यहाँ थुन्दा थुन्दै हेर्न सक्नुहुन्छ यतापट्टि। हामीले यहाँ थुन्दा थुन्दै यो चाहिँ अटोमेटिक आफै बनेको स्विमिङ पुल। ल म एकचोटि यहाँ डुबेर के भन्छ त्यसलाई, सो शुभ मुहुर्त गरिदिन्छु। ल हेर्नु सक्नुहुन्छ गाइज, यहाँ कति गहिरो छ।
तिनवटा आयो त खुट्टा बुढा बनायो
अलिक ल गाइज, ठोकेर गाडा गेडा जाला। अनि यहाँ माथि पनि छ क्या स्विमिङ पुल चाहिँ, यहाँ माथि पनि बनेको छ, हामीले आफैले बनाएको स्विमिङ पुलै हो गाइज। ए यहाँ पनि छ स्विमिङ पुल हुन्छ। यहाँ पनि कत्रो गहिरो।
ढाल कस्तो पड्केर सोच केटा।
हामीले हेर्नु त यहाँ थुनेको है, यहाँ चाहिँ हल्का हल्का गएर छ, उता पनि थुनेछ, ऊ त्यता पनि थुनेको, यहाँबाट थुनेर अनि यता पनि थुनेर, यता पनि थुनेर, यता पनि थुनेको। अब यस्तो हुँदो रहेछ क्या, यो सबै थुन्नु चाहिँ नसकिने रहेछ हामीले अहिले होइन। जस्ट हामीलाई काम चलाउनुको लागि मात्रै भए पनि भयो नि त होइन। उतापट्टि भराउनुको लागि त हामीले यहाँ थुन्ने, अनि उतापट्टि भरिसक्यो, अब यहाँ धेरै थुनेर के गर्नु होइन। अघि मेरो जुका टाँसेको भनेको यहाँनिर पत्करहरू धेरै अड्किएको रहेछ कि, यो पत्करहरू मैले झिकेको यो सबै। ए अनि यहाँनिर जाली रहेछ, अनि त्यहाँनिर अड्किएको रहेछ पत्करहरू। सबै पत्करहरू उठाउँदाखेरि जुका टाँसेको क्या मेरो। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सङ्ग्लिसकेको छ है। अब हल्का हल्का मात्रै सङ्ग्लिनु बाँकी छ, यतिको चाहिँ जे होस् सङ्ग्लियो। अब चाहिँ अब यो भाइले फेरि धमिलो बनाउने भइगयो,
धम्ले भइसक्यो।
धमिलो भइसक्यो।
अनि तर बलुवा खान्छ बरु भन्नु।
तिमीलाई अनि यो भित्रै बस्नुपर्छ त, बाहिर बाहिरबाट त्यो यसले गर्दा भइगयो नि।
सही सही।
भाइ पनि फेरि दिमाग त तिम्रो त कन्डोमै छ।
दिमाग त तिम्रो त कन्डमै छ।
तिमीहरूलाई डर लाग्छ जुगादेखि? अघि त टाप भागेको त भाइ त, यस्तो टाप भागेको थियो नि भाइ त, आम्मा यार आत्तिएर।
लाग्दैन अरे त।
तिमीलाई लाग्छ लाग्दैन?
मलाई लाग्दैन।
लाग्दैन र तिमी पनि भागिरहेको थियौ कि? भागेर आएको तिमी स्कुलबाट? कहाँ हिँडेको तिमी? भाइ कसले भनेको तिमीलाई हामी यहाँ छ भनेर?
हामीलाई पछाडि हाल्छ।
कसले? पसले आन्टीले माछा मार्नु गएको छ भनेको हो? हामीले माछा मारिसक्यो, देखाइदिनु भयो माछा खोइ। मैले समातेको हिलो खोइ ऊ त्यहाँ ऊ माछा अघि अरू चाहिँ हामीले पोलेर खाइसकेको होइन।
Away from me. You said you were running for me, but I managed for a story. Baby, don't be sorry for me. Gonna just perfect story. You said you were running for me, but I managed for a story. Baby, don't be sorry for me. Gonna just perfect story. You said you were running for me, but I managed for a story. Baby, don't be sorry for me. Gonna just perfect story. You said you were running for me, but I managed for a story. Baby, don't be sorry for me. Gonna just perfect story.
ल गाइज हेर्नु सक्नुहुन्छ अब चाहिँ हामी घर जानु लागेको, तर त्योभन्दा अगाडि चाहिँ हल्का यो भ्यू हेर्नु न कस्तो दामी क्या। यहाँ चाहिँ मकै रोपेको छैन, यहाँ माथि चाहिँ हाम्रो हजुरबाको हो, मौली हजुरबाको। अनि यता तलतिर चाहिँ सबै हाम्रो दुईजना भाइ चाहिँ घाँस काट्नुको लागि गइसक्यो। अब हामी चाहिँ घर जाने। पहिला हाम्रो घर चाहिँ यहाँनिर थियो कि गाइज, ऊ यहाँनिर। गाइज अहिले चाहिँ पानी पुरै सङ्लो भएछ, त्यही भएर मजा आइरहेछ। अब चाहिँ कपडा लाएर घरतिर चल्दिउँ भने चाहिँ, तर यहाँनिर पानी सफा भएको देखेर म फेरि नुहाउनु मन लाग्यो मलाई, त्यही भएर नुहाइरहेको छु म यहाँ। ल गाइज हामी चाहिँ हाम्रो खेतमा आइपुगिसक्यौँ। ए कस्तो मिठो हावा छ ल, ठ्याक्कै क्यामेरा अन गर्ने बित्तिकै फेरि। हामी तिनजना छौँ, दुईजना भाइ चाहिँ मैले अघि नै भनिसकेँ घाँस काट्नुको लागि गइसक्यो। सो गाइज अब चाहिँ हामीले माछा मारेर आइसकेपछि यहाँ धान लग्नु पर्ने भयो। निशान भाइ र म लगिदिन्छौँ धान चाहिँ स्कुटीमा। अब यस्तो सुविधा हुँदाहुँदै होइन ढाडलाई के दुःख दिनु भनेर चाहिँ क्या, अनि हजुरआमालाई पनि के दुःख दिनु भनेर हामीले चाहिँ स्कुटीमा लग्नु खोजिरहेको छौँ। जम्मा तिनवटा बोरा रहेछ, यहीँ तल हो, मैले हिजो अस्ति तपाईँहरूलाई देखाएको थिएँ। आज चाहिँ म प्रत्यक्ष त्यहीँनिर भित्रै गएर तपाईँहरूलाई देखाउँछु ल। पखै भाइ ल, परा भयो परा भाइ ल। अझै अर्को पनि खै ल,
मान्छे
सिधा छ नि क्यामेरा हेर त, क्यामेरा सिधा छ। अर्को पनि उठ,
बडी बिल्डर धीरज चौधरी। राम्रो मान्छे त कहाँ बस्नु?
पछाडि बस न, सक्दैनौ ल।
अनि अरू
यसरी गरिरहेको छ हामी चाहिँ।
अनि एउटा
एउटा अब त्यो अहिले एकछिनमा।
फेरि आउने कुर्दैन, सुरक्षा छ। नभए एउटा सत्य सक्छ भने त मलाई बाल छैन। लगायत दुई दुईवटा बोरा होइन।
गाइज एकदम धेरै रिक्समा गइरहेछ हामी दुईजना चाहिँ होइन। रिक्समा पनि बिक्स छ, बिक्स कसम होइन।
वाउ
ल गाइज अब यहाँ हिलो छ, हिलोमा हामीले एकदम धेरै सावधानपूर्वक कुदाउनु पर्ने हुन्छ।
वाउ गाइस झन्डै गएन।
टिटेट टिटेट।
रुख लगाउ बन्द।
यहाँ मलाई बस्नु पनि गाह्रो भइरहेछ क्या, यहाँ दुइटा बोरा एकैचोटि हालेको नि त। भाइ पछाडि भाइलाई चाहिँ मस्त छ, मलाई चाहिँ अलि यहाँ कस्तो गाह्रो भइरहेछ क्या, यहाँ उभिएर चलाउनु परिरहेछ। त्यो नुहाएर आएको तिमीहरूको, यिनीहरू एकैचोटि झर्नामा नुहाएर आएछ क्या स्कुलबाट आएर। कहाँ मुनिको हुन्छ यहीँनिर अनि खुट्टा टेकेर
फाइनली हाम्रो गाइस
ल आइपुग्यो झर्ना। ल सक्छौ? सक्छ नि, डह्रो छ नि यार भाइ, कस्तो नसक्नु त हौ। ल गुड गुड गुड।
एकछिन छोडिदियो हुन्छ।
यो भित्र राखिदिउँ न, यो एउटा भित्र राखिदियो त त्यो कहाँनिर भन्दाखेरि। हजुर भोलि कुट्दा हुँदैन हजुर?
त्यही त भोलि
अँ भोलि कुटौँ न, अब अहिलेको लागि ल्याएर मात्रै राखेको।
पर राख त, भोक लाउनु मिल्ने, फेरि पानी
भाइ यहाँ ल्याउ त, भित्र राखिदिउँ हामी, यहाँनिर ल्याउ त। ए बत्ती नै गयो?
बत्ती गयो भने यो बत्ती जले क्या, यहाँ बल्दैन।
ए
यो तपाईँको पनि हानेको चट्याङ, ए चट्याङ अरे बियो
त्यो लाइन आएको गएको गरेर होला नि।
खै
हाम्रो पनि त्यो गयो चट्याङ हानेर माथिको छैन, बल्ल बल्ल बनाएको।
हो, यो छैन।
सक्छौ? डह्रो छ जे होस् भाइहरू यार। ल अब चाहिँ हामी फेरि घरमा गएर अर्को पनि एउटा बाँकी छ। ल हामीले दुइटा बोरा चाहिँ यहाँनिर राखिसक्यौँ। अब यो चाहिँ यहाँ फेरि मेलमा खोइ के समस्या आएको छ अरे, त्यही भएर आज कुटिँदैन भन्नुभएको छ। अब भोलि चाहिँ कुट्नुहुन्छ होला बिहान नै आएर, तर म चाहिँ भ्याउँदिनँ, हजुरआमा आएर कुट्नुहुन्छ। अनि मैले फेरि यहाँबाट चाहिँ धान लग्नुपर्ने हुन्छ घरमा, मैले ओसार्ने हो, हजुरआमा चाहिँ आएर कुट्नुहुन्छ। त्यति साह्रो गाह्रो हुँदैन कुट्नुमा त, जस्ट त्यो हल्का हल्का त्यहीँको मान्छे पनि बस्नुहुन्छ एक दुईजना होइन, त्यहाँ कुट्नुको लागि आउँदैन नि त जो कोहीलाई, अनि त्यहाँ कुट्नुको लागि सघाउनुहुन्छ हल्का हल्का, त्यो चामल थोरै थोरै एउटा टिनमा उठाउने हो, त्यति हो, अरू त खासै काम हुँदैन, इजी नै हुन्छ जे होस् होइन। त्यही भएर चाहिँ मैले छोडिदिएको हो। अब हार्ड भएको त म आफैले कुटाइहाल्थेँ नि, बुझ्नु न concept guys. Easy hard hard काम चाहिँ मैले गरिदिइरहेको छु, अनि इजी काम चाहिँ हजुरआमालाई छोडिदिइरहेको छु, किनभनेदेखि हजुरआमा भनेको उनीहरू हल्का होइन सक्दैन नि त अहिले त यस्तो।
Wow.
अब एउटा बाँकी छ, त्यो एउटा पनि हामी अब लग्छौँ। यहाँ यस्तरी घुमाइदिउँ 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 घुमाइदिउँ। My chunks, मेरो चङ्की पनि यहाँ बसिरहेछ। ओके गाइज अब हामी जान्छौँ फेरि। अहिले चाहिँ एउटा मात्रै भएकोले हामी एकदम धेरै सजिलो तरिकाले जान्छौँ होइन त भाइ?
Wow.
ल अब चाहिँ हामी फेरि दुई पटक लाग्यो हामीलाई चाहिँ धेरै भएको कारणले।
Wow. Wow. यता मुनि भनेको त।
कहाँ मुनिको मिल हुन्छ हौ यहाँ, यस्तो सुख सुविधावाला मिल हुँदा हुँदै।
वाउ।
तिमी यहाँ तल मिलमा कहिले गएको थिएनौ? यहाँको मिलमा अनि यहाँ मिल हुँदाहुँदै अनि तल जान्छ त। तिमीलाई अब यहाँ कुवा हुँदाहुँदै तल अर्को कुवामा खोजिन्छ त।
पानी राम्रो भने जानुपर्छ। पानी राम्रो
तिर्खा लागेको बेला पानी राम्रो न नराम्रो, जस्तो पानी पनि खाइन्छ भाइ।
I don't like this पानी।
वाटर water सलल्ल।
Water, water, water.
ल फेरि हामी आइसक्यौँ गाइज। ल यो पनि राखिदिन्छौ कि के हो खास? दाजु उत्रिनु पर्छ कि पर्दैन होला दाजु त? भाइ हुँदा हुँदै के को दाजु होइन। ल अब चाहिँ हामी जान्छौँ गाइज। यो चाहिँ भोलि मात्रै कुट्नुहुन्छ, अघि नै भनिसकेँ मैले। रात परिसक्यो यार, 6 6:30 भइसक्यो।
बारेको छ नि परालले त
बानेको होला।
परालेको होइन
ल बस ल बस, एकचोटि तपाईँहरूलाई म पुल घुमाएर ल्याउँछु ल गाइज।
त। यसरी काम पनि पाइन्छ, यसो हात बस्छ।
के हात बस्छ त्यो त अहिले हात बसाउनु हुँदैन भाइ,
बस्छ नि।
अहिले बसाउनु हुँदैन क्या। मरुवा पुल हेर्न सक्नुहुन्छ कस्तो दामी छ हाम्रो पुल। जे होस् मेरो हरेक एउटा भिडियोमा हुन्छ नि यो पुल नदेखेको तपाईँको उयो नै हुँदैन क्या, भ्लगै हुँदैन क्या।
ए कहाँ जान्छ? मुनि पुगेर आउने के जानु?
कहाँ मुन्नी, धेरै मुनि नपुगौँ।
पेट्रोल मात्रै फास्ट आउँछ।
जे होस् भाइले बुझ्छ।
पेट्रोलको दाम पनि पुग्न आँट्यो। ओ भयो भयो लड्यो दुइटा सँगै लड्ने
ल गाइज अब चाहिँ हामी यहाँबाट कस्तो लड्ने कुरा गर्छ यार भाइ, फेरि लोदर नबोल न यार। यहाँ दाजुले यस्तो कुदाउँदा कुदाउँदै तिमी लोदर बोलिदिएर फेरि लोदर बोलिदिन्छ यार भाइले।
I'm a rider, I'm a rider, I'm a rider, provider, I'm a rider.
बेसी नगर, त्यो नगर ल, नगर त्यस्तो नगर।
I'm a rider.
मजा आइरहेछ गाइज जे होस्। ओ के गरेको बुनुले,
Rider, I'm a rider, rider, I'm a
के गर्छ भाइले यार त्यो, के गरेर तिमीलाई हात त्यो? तिमी चलाउने तिमी हो कि म हो?
rider.
तिमी चलाउने तिमी हो कि म हो?
हौसला बढाइदिएको। I'm a rider. I'm a rider, subscriber, I'm a rider. मिलिहाल्यो नि।
उहिले तिमी उतार्नु पढ्नु मन छ? चाक फेरि रातो होला नि भाइ बाँदरको भन्दा बढी।
Rider come back.
अँ अहिले कहाँ कुर्छ हौ?
बत्ती नै छैन अरे।
बत्ती त छ तर त्यहाँ जलेको छ अरे क्या। नाङ्गै छ अहिले पनि भाइ होइन, आएदेखि भेस्टै लागेको छैन। अब गाउँघरमा यस्तै हो, बाल छैन होइन, सबै आफ्नै मान्छेहरू त हो होइन। अब चाहिँ गाइज यो भ्लगलाई म यहीसम्म इन्ड गर्न चाहन्छु। यो भ्लग हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि अन गरिराख्नु होला, ताकि मेरो नयाँ भिडियो आउने बित्तिकै सबैभन्दा सुरुमा हजुरहरूको मोबाइलमा नोटिफिकेसन आओस् है। ल आजको लागि यो भ्लग चाहिँ म यहीसम्म राख्न चाहन्छु। हस् त नमस्ते, अब भोलि भेटौँला है त भ्लगमा।